नमस्कार साथीहरू, तपाईलाई हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म भोजपुर बजारदेखि लिएर चाहिँ बोखिमको एउटा थर्पु डाँडा भन्ने सानो तर एकदमै चिटिक्क मिलेको आकर्षक डाँडा रहेको छ। म त्यो ठाउँसम्मको यात्रामा आज गइरहेको छु। आशा छ तपाईहरूले यो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। र अहिले चाहिँ म माथि पानी ट्याङ्कीमा चाहिँ तेल लगाउँदै लगाउँदै जाँदैछु। भोजपुर बजारमा चाहिँ तेल लगाउनु पर्यो भने ठ्याक्कै पानी ट्याङ्की पुग्नुपर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ म अगाडि बढिरहेको छु। ओ my God, यो गाडीले किचाउँछ कि अब। एकदमै सानो रोड छ, त्यही पनि म अगाडि बढ्दैछु। बल्ल बल्ल 9 बज्नुभयो। अहिलेको यो टुँडिखेल छेउछाउमा चाहिँ पुग्न पुग्न लागिरहेको छु है त साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्कार साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ। अहिले चाहिँ म यो बोखिमको यो थर्पु डाडा भन्ने ठाउँमा छु। एकदम आकर्षक डाँडा रहेको छ यो। तपाईहरु पनि यो ठाउँमा घुम्नको लागि आउन सक्नुहुन्छ है। वरिपरि यस्तो हरियो डाँडा छ, यो बिचमा एउटा यो सानो चौर जस्तो पनि छ हैन। अनि यहाँबाट चाहिँ विभिन्न किसिमको डाँडा काँडाहरू देखिन्छ, जस्तै टेम्के डाँडादेखि लिएर तपाईहरुले हेर्न सक्नुहुन्छ पारी उति टेम्के डाँडा देखिरहनु भएको छ है। यसलाई मैले जुम गरेँ भने यो टेम्के डाँडा हो, यतापट्टिको चक्यो डाँडा र यतापट्टि सेल्मे डाँडा पनि स्पष्ट रूपमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदम चर्को घाम लागिरहेको छ कि त्यसैले चाहिँ यो क्लियरली नदेखिरहेको हुनसक्छ है। त्यही पनि यो डाँडा चाहिँ भोजपुर सदरमुकामको छेउमै रहेको एउटा सानो डाँडा हो है, तर अमेजिङ खालको डाँडा रहेको छ। तपाईहरु पनि यो ठाउँमा घुम्न आउनुहोस्, एकदम राम्रो खालको डाँडा रहेको छ है। ल यहाँ चाहिँ फेरि छेउमा यस्तो किसिमको यो जङ्गलहरू रहेको छ है। साथीहरू हेर्न सक्नुहुन्छ, यो यस्तो किसिमको चाहिँ डेन्जर पाराको जङ्गल रहेको छ। र यो जङ्गलमा चाहिँ विभिन्न किसिमको चाहिँ वनस्पतिहरू चाहिँ यो ठाउँमा रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। आज चाहिँ एकदम आकाश खुलेर निलो आकाश देखिरहेको छ कि कस्तो दामी पाराको डाँडा काँडाहरू देखिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ। तपाईहरु पनि आउनुहोस् है। यहाँ धेरै साथीहरू चाहिँ त्यो समय समयमा चाहिँ पिकनिक खानलाई पनि आउनुहुँदो रहेछ, हेर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ आगो बालेर यत्तिकै छोडिरहनु भएको छ, मतलब यो तरिकाले है। उहाँहरूले यहाँ आएर सम्भवतः यो चाहिँ क्याम्पिङ गरेर जानुभएको होला अस्ति नै। र यहाँ छेउमा यस्तो ढुङ्गाहरू रहेको छ। अमेजिङ खालको ठाउँ रहेको छ साथीहरू, तपाईँहरू आउनुहोस्। यहाँबाट चाहिँ बोखिम डाँडादेखि लिएर सबै ठाउँहरू स्पष्ट रूपमा देखिन्छ। यति भन्दै यो भिडियोबाट बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल।